यस्तो पागलको कुरा सुन्ने हामी।
अब हाम्रो बालबच्चाले जिम्मा लिन्छ।
कसले जिम्मा लिन्छ? हाम्रो बालबच्चाले खेलाउँछ, खोला बगाउँछ, यसले जिम्मा लिन्छ।
उहाँले मऱ्यो भने फेरि रगतको खोला बगाउँछ।
यहाँ यो देशको
यस्तो दादागिरी चल्ने मेरो देशमा। साले
दादागिरीको समय आएको होइन।
बाहिर निकाल तिम्रो। किन होइन? त्यत्रो आगो लाग्यो मैले देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको छ?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने।
के हो तपाईँहरू?
होइन, आगो लाउनु जानु त भएन नि अदालतमा यार, त्यो गलत होइन।
होइन, भएन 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 है, सबैजना होइन होइन, राम्रो भन्नु पर्यो।
तर राम्रो भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने।
होइन, फेरि मान्छे मार्ने होइन, 72 जना मरिसक्यो।
यो को हो यो?
होइन होइन,
होइन, निकोलसले के हो? किन पत्रकारमाथि यसरी
खास होइन
मान्छेलाई हेप्ने जे पनि हुन्छ सरी
होइन होइन, म सबैतर्फबाट माफी चाहन्छु पत्रकारहरूलाई।
थर्काउने हो, अनि बच्चा जिन्दगी खेलाउन होइन नि।
होइन होइन
तपाईँहरू पनि हो आगो लाउने हो, तपाईँहरू पनि हो आगो लाउन उस्काउने,
माफी मागेर हुन्छ अनि तपाईँले माफी मागेर हुन्छ।
होइन होइन होइन
तपाईँहरू पनि हो उस्काउने हो नि, तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु।
उनलाई बाहिर निकाल्ने, उनलाई। होइन, सडकका मान्छेहरूलाई
बुझ्नु भएको छ? देशको कुरा त बच्चा खेलाउन होइन, यत्रो देश चलेको छ यार।
मिडियामा देखाएको ती मान्छेहरू
यस्तालाई ल्याएर म नेता बन्छु भने सपना नदेख तिमीहरूले पनि,
होइन।
यस्तालाई बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी
अब सबैजना
मेरो ठुलो कुरा गर्छस्, म जस्तो कोही छैन थर्काउनु, दादागिरी देखाउनु।
म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले? मिराज
कहाँ लुकाउनु भएको छ मिराजलाई?
अब होइन होइन, हामीले लुकाएको छैन।
कहाँ लुकाउनु भएको छ?
अब हामीले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ।
मिराज
अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट हुन पाएको छैन।
धम्की दिने
होइन, पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन सर, अब त्यो हुँदैन सर, त्यो देखाउनु पर्दैन सर मलाई।
हिजो म नि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो यो।
होइन, के भन्नु, म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ, पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको सरकार परिवर्तन आएको।